आदरणीय दर्शकवृन्द, यति बेला देशमा मात्र नभई विदेशको समेत समस्या समाधान गर्न सक्छु म भन्दै लामो समयदेखि एकजना व्यक्तित्व मिडियामा आफ्नो आवाजहरू बुलन्द रूपमा राख्दै आइरहनु भएको थियो। उहाँका आवाज करोडौँ करोड दर्शक श्रोताहरूले हेरिसक्नु भएको छ। तर भर्खरै मात्र हामीलाई केही यस्ता घटनाहरू प्राप्त भएका छन् जुन हत्या, हिंसा, बलात्कार लगायतका घटनाहरू पनि जघन्य अपराधका घटनाहरू सुनिरहेका छौँ। यसै सन्दर्भलाई लिएर आम दर्शक श्रोताहरूलाई माझ के कुरा राख्नको लागि हामी आज गेस्टको रूपमा निम्त्याएका छौँ समाजसेवी तथा बहुप्रतिभाका धनी आदरणीय व्यक्तित्व रूपक बाँसुरीज्यू। यहाँलाई सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु।
धन्यवाद तपाईँलाई अनि यो भिडियो हेर्ने सम्पूर्ण यत्रतत्र छरिएर रहेका दर्शकहरूको लागि पनि।
तपाईँ मोबाइलमै व्यस्त भएर बसिरहनुहुन्छ,
होइन, तपाईँले घटना भन्दै गर्दा मैले एउटा घटना ठ्याक्कै आयो अनि हेरिरहेको थिएँ क्या, यो प्रेमा भन्नेको हत्या के सुर्खेतको नेपाली सेनाको श्रीमानले श्रीमतीलाई च्वाट्टै पारे कि तपाईँको च्वाट्टै भन्नाले जङ्गलमा लर ढुङ्गाले हाने अरे, ढुङ्गाले हानिसकेपछि अनि फेरि सलले घाँटी न्याकेर मार्दैछ के श्रीमानले, सेनाको भनेर आइरहेछ है।
के आएछ सुनाउनुहोस्। तपाईँलाई हामीले आज गेस्टको रूपमा निम्त्याएका थियौँ, राम्रो कुरा सुनाउनुहुन्छ होला भनेरै, तर तपाईँले त एकैचोटि हत्या हिंसाकै कुरा जोडेर ल्याइदिनु भयो।
यही हेर्दै थिएँ म। अब राम्रो सुनाउनु भन्दा पनि अब राम्रो सुनाउने दिन आउनु पर्यो नि त। अब चारैतिर घटेको घटना यस्तै छ, त्यस्तै सुनाउनु त नि मैले। अब यहाँ त्यही आयो। अब हामी सामाजिक सञ्जाल प्रयोग गर्दा चलाउँदै गर्दाखेरि आउँछ त के गर्ने त।
अनि तपाईँ विश्वको समस्या समाधान गर्छु भन्नुहुन्छ सामाजिक सञ्जालमा, यो घटना दिनानुदिन बढिरह्यो क्या, कहिले हुन्छ समाधान? लाखौँ मान्छे मरेपछि
अब कहिले हुन्छ लाखौँ मरेपछि भन्दै गर्दा पनि समाधान त अब हामीले बोल्दै गरेको छौँ, बोल्दै गइरहेको छौँ, चेतना दिँदै गइरहेको छौँ, जनचेतना सन्देशमूलक कार्यहरू पनि गर्दै गएको छु।
रिजल्ट पनि आउनु पऱ्यो क्या सर। अब त रिजल्ट आउनु बेला भएन भने एक्सन त भयो, एक्सन भरपुर भयो तपाईँको, अब रिजल्ट चाहियो क्या सर? रिजल्टको खोजिरहेको छ कि जनता।
अब रिजल्ट त अब तपाईँको लाखौँ पुलिस हुँदा त तपाईँको समस्या रोक्न सकेका छैनन् भने मैले मात्र सक्छु त भने। लाख पुलिस त छ त। हामीले समाजमा शान्ति सुरक्षा होस्, यस्ता घटनाहरू हत्या हिंसा यो जघन्य अपराधका घटनाहरू नआउन् भन्ने तरिकाले तपाईँको मैले भन्दा पनि मेन कुरो चाहिँ प्रहरी प्रशासन छ हेर्नु, शान्ति सुरक्षा हेर्नको लागि।
राज्यले हेर्नुपर्छ भन्न खोज्नु भएको।
राज्यले नहेरे कसले हेर्छ त? हामीले त जनता मिलेर सबैले कर तिरेर तलब भत्ता खुवाइराखेका हुन्छौँ त, उहाँहरूको कार्य हो भने त हेर्ने। अनि फेरि कुन चाहिँ मूर्खले कहाँ सलले घाँटी थिच्छ अथवा ढुङ्गाले हानेर मार्छ भनेर त कसैलाई पनि थाहा हुँदैन। थाहा हुने भए त त्यो रोकिहालिन्थ्यो। तैपनि मैले भन्न खोजेको चाहिँ यस्ता घटनाहरू दिन दुगुना रात चौगुना बढेको बढै छ, बढेको बढै छ।
अब
अब यो मेन रोक्ने भनेको अघि मैले भने जस्तै यो शान्ति सुरक्षा भने प्रहरीको हातमा हुन्छ, गृह मन्त्रालयको हातमा हुन्छ, राज्यको कुरा हो। अब मैले चाहेँ भने मसँग त छ त औषधि, तपाईँको तालपरे एक हप्ता एक महिनामा लगभग लगभग अहिलेको यो घटना जति घटेछ नि 100मा 99% घटनामा ठ्याक्कै रोकिदिन्छु एक महिनाभित्रमा।
सक्नुहुन्छ,
यो विश्वकै रोकिदिन्छु भने नेपालको मात्र होइन।
तर के भयो?
तर अब कसरी भन्ने जाला, म सम्बन्धित ठाउँमा त हुनु पर्यो, शासन सत्ता त मैले चलाउनु पर्ला, मेरो हातमा त हुनु पर्ला, अथवा मैले भनेको कुराहरू जनताहरूले मान्ने बनाउनु त पर्ने होला।
शासन सत्ता भनेको तपाईँ पनि के सिरपेचै पहिरिएरै बस्नुपर्ने हो त सिंहासनमा? अब मुकुट लगाएर के भन्छ
अब सुन्नुहोस् न, ल सिरपेच लाउन नि परेन।
परेन।
मेरो भनाइ चाहिँ के हो भने अर्को कुरो, अहिले राज्य चलाइरहेका छन् नि, सरकार चलिरहेछ, उनीहरूले के हामीले भने सल्लाह मान्न पर्यो। अब प्रत्येक दिन प्रत्येक वर्ष लगभग लगभग 4-5 वर्ष भइसक्यो मैले आवाज राखेको राखेँ, मैले यो समस्या समाधान गर्न सक्छु भन्दै गर्दा तपाईँहरू मिडियाकर्मीले पनि त यो मान्छेले यसरी यस्तो बोलिराखेको छ, ल सक्छ अरे, ल उसको परीक्षण लिन पर्यो, उनले भनेको बाटो हिँड्न पर्यो भनेर कि जनतालाई देखाउनु पर्यो कि सरकारलाई सुनाउनु पर्यो कि सरकारले मेरो कुरालाई त च्यालेन्ज गरेर ल तैँले के गर्न सक्छस्, ल गर्न त हेरौँ न त भनेर कि सल्लाह दिने बनाउनु पऱ्यो कि ठाउँमा त राखिदिनु पऱ्यो नि त।
तपाईँले अघि भन्नुभयो भए जस्तै
नत्र भने त यस्ता अपराधीहरूलाई कसरी तलाउनु पर्छ अथवा अपराधै नगर्ने बनाउनु पर्छ, मलाई थाहा थियो नि त। मैले आइडिया नि सिकाइदिएको छु सबै, लुका त छैन नि मैले त। म त एक दिन ट्याक्क मरेर जाने हेर्नुहोस्। आफूसँग भएका कला सिप ज्ञानहरू बाँडौँ ओरौँ, यो देशलाई जनतालाई शान्ति होस्, सुरक्षा होस् अथवा समाधान होस्, यहाँ हत्या हिंसा यस्ता अपराधहरू नमचियोस् भन्ने तरिकाले मैले आवाज राखिराखेको।
तपाईँले भर्खरै मात्र म नेतृत्वमा पुग्न पर्यो अनि मात्रै ठिक हुन्छ भन्नुभयो। त्यो भन्दै गर्दा मलाई के लागेको थियो, एकैछिन पर्खिनुहोस्, मलाई के लागेको थियो भने तपाईँ पनि सत्ता र शक्तिको लोभी हो क्या भन्ने थियो। तर तपाईँ त्यहाँ नपुगे पनि कि मैले भनेअनुसार गरे चाहिँ हुन्छ है भन्नुभयो। त्यो भनेपछि चाहिँ अलिकति आशा चाहिँ जाग्यो है मलाई तपाईँप्रति, केही गर्छ है तपाईँले।
अब तपाईँलाई अब तपाईँलाई एउटा कुरा भनिदिन्छु, आज भर्खर एक दुई दिन भयो, भर्खर भर्खरै भनौँ न कि हिजो कि आज, मेरै गाउँमा मेरै ठाउँमा मेरै नुवाकोट जिल्लामा बेलकोटगढीमा यस्तो हल्ला आयो कि यस्तो सुन्ने छ होइन, के भने तपाईँको अब 12 वर्षको 12-13 वर्षको स्कुलबाट पढ्दै गएको एउटा सानी नानीमाथि
के भयो फेरि? बलात्कार भयो।
ठ्याक्कै कसरी मिलाउनु भयो, ठ्याक्कै त्यही।
तपाईँ अल्मलिनु भयो पक्कै यो होला, तपाईँलाई भन्न सजिलो भयो होला भनेर।
अब मेरै ठाउँमा एउटा सानी नानी अब घर गएको रे, अब घरमा तपाईँको स्कुल पढेर आएर लुगा खोलेर तल आउन खोज्दाखेरि तपाईँको अझ मैले सुनेअनुसार अब कति साँचो हो के हो म बुझ्न त जानुपर्छ गाउँठाउँमा होइन, म अहिले काठमाडौँमा छु। तपाईँको मैले सुनेअनुसार चाहिँ हल्ला मान्छेलाई तपाईँको बेहोसै बनाएर भनौँ अथवा तपाईँको स्प्रे नै हालिदिएर बेहोस बनाएर कुटपिट गरेर तालपर तपाईँको अब रगतको खोलै बग्यो अरे भन्ने नि सुने।
स्प्रे हुँदो रहेछ, बेहोस हो नि।
अब मैले किन यो प्रसङ्ग तपाईँलाई सुनाउँदैछु भने अब अहिलेसम्म को हो भनेर अपराधी त पत्ता लगाउन सकेको छैन नि, पत्ता त लाउला, प्रहरी प्रशासनको आइडिया होला, तरिका होला।
छैन।
यति बेला अब पुलिस प्रशासनले अब त्यो नानीलाई पनि लगेको छ भन्ने सुन्नमा आएको छ। अब उनको बयान उनका कुराहरू सबै चेक होला, जाँच होला, कुरा बुझिएला, उनका मोबाइल सोबाइलदेखि लिएर कुरा कोहीलाई कोहीलाई फोन सोन भएको थियो कि अथवा अकस्मात अपरचट यो अपरिचित व्यक्ति आएर त्यस्तो गरे हो कि, यी कुराहरू सबै छानबिन त होला। तर अहिले सुन्नमा आएअनुसार यस्तो अब यसरी घटना घट्यो नि। मलाई अब हामी मिडियाकर्मी मिडियामा काम गर्छौँ, अनि गाउँतिरबाट फोन आउँछ, ल यस्तो घटनाहरू घटेको छ आउन पर्यो भनेर। तर यो अलिकता तपाईँको अलिकता केस त्यस्तै त्यस्तै छ होइन, कसैको हामीले भिडियो सार्वजनिक गर्दै गर्दाखेरि अब कानुन सानुन सबै बुझ्नुपर्छ, भोलिको दिनमा उनीहरूलाई दाग लाग्ने भनौँ अथवा यताउति गर्न पाइएन।
जताभावी गर्न नि पाइएन, प्रेस काउन्सिल छ,
प्रेस काउन्सिलको त मतलब भएन, मेन कुरो
भर्खरै मात्र काउन्सिलको एउटा भिडियो पोस्ट गर्नुभएको छ तपाईँले।
उनीहरूको मान इज्जत प्रतिष्ठा यो सबै हेर्नुपर्छ नि त। भोलिको दिनमा बाधा अर्चन समाजमा बस्नुपर्छ, त्यो कुराहरू नै हुन्छ। मैले भन्न खोजेको चाहिँ अब यो ठ्याक्क भेट भएन नि त, भेट भएन नि त। मैले प्रसङ्ग जोडेँ, अहिले तपाईँले मलाई भने नि समाधान गर्छु भने लाखौँ मान्छे मर्न लागिसक्यो, अब कहिले त भन्थेँ नि।
हो
अब पुलिस प्रशासन पनि देउता त होइन, हेर्नुहोस् अब कति घटनामा यही नै हो 100% भनेर पत्ता लगाएको छ, तर कति घटना त पत्ता लागेको छैन नि त।
लागेको छैन, निर्दोष पनि पक्ष हुन्छ।
त्यही कारण अब मैले भनेको जस्तो गर्ने हो भने म प्रहरी प्रशासनलाई अथवा गृह मन्त्रालयलाई के सुझाव दिन्थेँ, शान्ति सुरक्षा सहरमा मात्र होइन गाउँमा पनि दिनुपर्छ, गाउँमा पनि दिनुपर्छ।
ल दिनुहोस्।
राति हुन्छ, रातिमा झिलिमिली बत्ती बल्न पर्यो है, 24 घन्टा बत्ती बल्न पर्यो। अनि तपाईँको दिउँसोमा पर्यो।
गाउँ गाउँमा बत्ती बाल्न पर्यो।
अनि सुन्नुहोस्, एउटा प्रहरी चौकी हुन पर्यो, प्रहरी चौकीमा अथवा वडा कार्यालय अथवा एउटा सरकारी कार्यालय हुन्छ नि, त्यहाँ टक्क सिसी क्यामेरा हुन पर्यो। सिसी क्यामेरा के, अब सुन्नुहोस्, सिसी क्यामेरा भएपछि के हुन्थ्यो, त्यो को मान्छे कुन बाटोबाट कताबाट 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 आयो, तलबाट आयो कि माथिबाट आयो कि उताबाट आयो कि यताबाट आयो, त्यो देखिन्थ्यो हो, देखिन्थ्यो नि त सिसी क्यामेरा भइसकेपछि। अनि त्यसपछि त्यसले अपराध गर्यो, अपराध गरिसकेपछि अब त्यो मान्छे कता गयो, यता गयो कि उता गयो कि यता गयो कि पूर्व गयो, पश्चिम अथवा उत्तर दक्षिण कता गयो, ठ्याक्क त्यो के सिसी क्यामेरा पुरै जोडिँदै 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 गयो भने त हामीसँग प्रविधि चाहिँ भित्र्यो, तर कहाँ प्रयोग गर्ने, युज गर्ने भन्ने जानेन कि मान्छेले, अझ जानेन राज्यले भनौँ न।
सदुपयोग भएन।
अब बैङ्कमा पैसा त्यो कागज कसैले चोर्ला कि अथवा हराउला कि के भनेर त्यो सिसी क्यामेरा 20वटा 50वटा राखेको हुन्छ।
ब्याङ्कको पैसालाई कागज रे, कागज हो,
कागज त हो नि। अनि कति ठाउँमा पसलहरूमा त्यसरी अब कपडाहरू यताउति भनेर हराउला भनेर राखेको हुन्छ। अब त्यसरी राखिदियो भने के भयो के भयो।
तर पैसालाई कागज हो भने यो पैसा त जे चिज पनि किन्न मिल्छ त फेरि।
अब सुन्नु, सिसी क्यामेरा त्यसरी राखिदियो भने अब सरकारी कार्यालयमा अथवा प्रहरी कार्यालयमा बसेर ठ्याक्कै अपराध गरेर भाग्दैछ भने त्यति बेला समात्न पायो, कहाँ पुग्यो ठ्याक्कै देखिन्छ, लोकेसन कता कता गयो, कता गइरह कता गइरह ठ्याक्कै देख्यो नि त होइन।
तुरुन्त
अनि तपाईँको केही गरी भाग्यो नि भेटाउनु पायो अथवा त्यति भइसकेपछि अपराध गर्न मान्छे डराउनु भयो हो, डराउँदै डराउँदैन, घट्यो कि घटेन?
तपाईँले भन्नुभयो घट्यो घट्यो,
ल अब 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 रोक्यो कि रोकेन?
तपाईँले भनेअनुसार रोकियो, मैले माने। तर अहिले लोड सेडिङ, अहिले कुलमान हटेपछि
रोक्यो कि रोकेन? हो, यसरी पत्ता लगाउन सकिन्थ्यो नि त। अब पुलिसले 10 दिन 20 दिन 50जना 100जना 200जनालाई समातेर अनुसन्धान गर्न किन पर्थ्यो? गाह्रो पनि पर्थेन। ठ्याक्कै त्यो कहाँ गएर लुक्यो के, अब गेस्ट हाउसमा गएर बस्यो कि जङ्गल छिर्यो कि अथवा अर्को कुन चाहिँ घरमा गयो कि कुन मान्छे, त्यो ठ्याक्कै पत्ता लाग्छ नि त। सिसी क्यामेराले युज गर्यो भने प्रविधि त आइसकेको छ नि त।
त्यस्तो खालको बनाउनुहुन्छ तपाईँले, तपाईँको शासन आयो भने
हो, कि मान्न पर्यो कि सल्लाह मान्न पर्यो नि त। मैले समाधान गर्न सक्छु भनेर बोलेपछि म त मसँग खुबी भएर पो मैले बोल्दैछु त, चेक गर्न पर्यो नि त।
भनेपछि आकाशमा चरो उडेको पनि तपाईँले प्रमाण निकालिदिनुहुन्छ।
अब म भन्या भनेको छु, म भन्या भनेको छु, म बोले बोलेको छु, अब मतलब छैन, तपाईँहरूलाई पनि मतलब छैन, राज्यलाई पनि मतलब छैन, मलाई नै कार्टुन बनाउनु खोजेपछि त कहाँ हुन्छ त।
हामीलाई किन छैन मतलब, तपाईँका हजारौँ भिडियो पोस्ट गरिसकेका छौँ हामीले तपाईँको विषयमा।
अनि मैले भने जस्तै भइरहेछ अहिले। अब दिन दुगुना त्यही भएर रात चौगुना यस्ता घटना घटेको छ, नत्र भने यस्तो टक्क लाएर क्या मजा हुन्छ। अनि अर्को घटना के घट्यो गाउँमा, बुढा र बुढीको झगडा परेछ हेर्नुहोस्।
के घट्यो फेरि?
बुढा र बुढीको झगडा पऱ्यो, बुढीको अब खोइ हातसात काटेर भन्ने सुन्यो। अनि बुढो भाग्दै जाँदा भिरबाट खसेर लडेर मऱ्यो अरे।
ल फेरि
झगडा हेर्नुहोस्, झगडा पनि रोक्न सकिन्छ नि त, नसक्ने होइन, चेतना कमी भयो। अनि अर्को एउटा घटना कस्तो घटेछ भने हेर्नु,
तिनवटा सुनाइसक्नुभयो, अब त नसुनाउनु न, कति सुनाउने आज घटना?
दुईटा सुने, एउटा चाहिँ के भने तपाईँको बँदेल
कहाँ दुईटा भयो? सरले बाँधेको एउटा भयो, अर्को बलात्कार एउटा भयो, एउटा भिडबाट लडेको हात काटेको अर्को भयो, तिनवटा भइसक्यो।
ए त्यो चाहिँ सुर्खेतको भयो, त्यो चाहिँ सुर्खेतको भयो। मेरो नुवाकोटकै सुनाउँदैछु कि, मेरो नुवाकोटको बेलकोटगढीमा घटेको घटना भनौँ न।
अझै बाँकी छ बेलकोटगढी।
तपाईँको एउटा घटना चाहिँ कस्तो आयो भने मृग हो कि बँदेल मार्न गएको रे। अनि तपाईँको त्यो मार्न जाँदा फेरि खोइ त्यो केटाहरू समूह मिलेर उसलाई मारिदियो कि एकजनालाई, तपाईँको कि त्यो उसले बोकेको बन्दुक हो कि के थियो अरे होइन। अनि यताउतिबाट मान्छे आएको जस्तो लाग्यो अरे, आर्मी पुलिस कोही आयो हो कि जस्तो तरिकाले उसले लुकाउनु खोज्दा त्यही बन्दुक लाएर मऱ्यो भन्ने कुरा नि सुन्यो।
आफ्नो बन्दुकले आफैलाई लाग्यो होला, लाग्यो।
अब के हो खोइ, अब के हो सुन्यो, 16जनालाई समातिसक्यो अरे, समातेर लगेको छ अरे।
ओहो,
भनेपछि यस्ता अपराध यो नेपालैभरि घटेको घटै छ है, अपराध कम भएको छैन, तर प्रहरी प्रशासन छ, अब रोक्न सकिन्छ, उपाय छ। अब मैले त पहिलादेखि नै भनिराखेको छु, तपाईँको यस्ता ज्यानै लिने प्रवृत्तिका दानवहरू हुन्छन् नि, मानवको रूपमा दानव, तिनीहरूलाई अब
ज्यानै लिनुपर्छ भन्ने कुरा हो तपाईँको शासन आयो भने
न त नचेत्ने भए। जस्तो एउटालाई हामीले टक्क लाएर एउटाले मान्छे मार्यो, त्यसलाई पनि मारिदियो भने ओहो अनि पो माया हुन्छ। मैले त कसैलाई मार्नु हुन्न है, म पनि मर्नुपर्छ, मलाई पनि मार्छ।
भनेपछि तपाईँको शासन आयो भने
अथवा तपाईँको के हुन्छ भने मायाको भाव हुन्छ नि,
हत्या गर्नेले हत्याको बदला हत्या गरेर त्यसलाई क्रूर तरिकाले फिनिस
सकेसम्म एउटा नै अपराध नगर्ने बनाउने हो।
नगर्ने बनाउनु,
अपराध नगर्ने बनाउँदा बनाउँदा पनि अपराध गर्छन् भने त्यो अपराधलाई छोड्न त भएन नि त, छोड्न नि भएन नि त।
टेरेन भने त्यसलाई।
अनि त्यो एउटा सिस्टम, नीति नियम कानुन बनाएर राख्यो भने त ओहो, म झै झगडा गर्न नि डराउँछु, अरूलाई हातपात गर्न नि डराउँछु। श्रीमती भनेर म उसलाई कुट्न जान्छु र अथवा गर्लफ्रेन्ड भनेर हान्न जान्छु र भोलि छुसुक्क केही भइदियो भने त ओहो म पनि मर्नुपर्छ। ज्यानको माया त सबैलाई हुन्छ नि। त्यही कारण तरिकाहरू सबै छ हेर्नुहोस्। अब यो तरिकालाई फलो गर्न नसकेको कारण यस्तो घटना घट्या हो। यो सुर्खेतको नि हेर्नुहोस्, गाउँभरि रुवाबासी छ, अब हाम्रो ठाउँतिर पनि रुवाबासी छ, अन्त नि कति छ तपाईँको अहिले पनि घटिरहेको छ। अब चेत्दै नचेत्ने भए, चेत्दै नचेत्ने भए, कलियुग लाग्यो कि के हो के हो कसो हो, म त दिक्कै भइसक्यो।
आदरणीय दर्शकवृन्द, यति बेला हामी माझ हुनुहुन्थ्यो समाजसेवी तथा बहुप्रतिभा धनी रूपक बाँसुरीज्यू। उहाँले देशमा घटेका पछिल्लो घटनाक्रमका विषयमा अत्यन्त दुःखद समाचारहरू आज सुनाउनु भयो। उहाँले पनि सायद समाचार सुनाउँदा सुनाउँदै भक्कानिएर होला पानी खान पर्ने अवस्थासम्म पुग्नुभयो भनौँ। जहाँ घटे पनि, जसले घटाए पनि, जे घटे पनि आखिर नेपाल नेपाली नै हुन्। कहीँ कतै यस्तो अप्रिय घटना घट्नु हुँदैन, संयमित हुनुपर्छ। प्रहरी प्रशासनले सत्य तथ्य छानबिन गरियोस् र दोषीमाथि कारवाही हुनुपर्छ। यसका साथसाथै हामी करिब करिब कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँलाई हेर्ने लाखौँ दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ रूपक सर?
अब जे समस्या उत्पन्न हुन्छ त्यसको समाधान त छ, तर तपाईँको यहाँ प्रहरी छ, कानुन छ भनेर पनि अपराध बन्न खोज्ने मान्छेहरू बढ्यो, डराएनन्, आत्तिएनन्। अब यसलाई हामीले निर्मूल चाहिँ पार्नै पर्छ हेर्नु सर, होइन। अब निर्मूल पार्नको लागि सरकारले, राज्यले जनचेतना जगाउने हो कि कानुनको विषय किताबमा पढाउने हो कि के के सजाय हुन्छ यस्तो गर्दाखेरि, जेल लगेर भ्रमण गराउने हो कि भिजिट गराउने हो कि मान्छेहरूलाई लगेर
पहिले जेलको भ्रमण गराएर त्यो गल्ती गर्नै नसक्ने बनाइदिने।
त्यहाँका बानी व्यवहार थाहा पाएपछि त अलिकता हच्किन्छन् के, हच्किन्छन् नि त, ओहो मैले अपराध गरेँ भने त यस्तो सजाय मैले काट्नुपर्छ,
पहिले त्रसित भएपछि त मान्छे गल्ती गर्न डराउने भयो।
डराउँछन् नि त। जस्तो धर्ममा नि स्वर्ग र नर्क छ भन्छन् नि, पाप गरे नर्क पुगिन्छ, अब धर्म गऱ्यो भने स्वर्ग पुगिन्छ भन्दाखेरि नि त्यहाँबाट पनि त सन्देश त दिएको छ नि। त्यही भएर तपाईँको सकेसम्म अब हामीले यसलाई अलिकता तपाईँ हामी सबैजनाले ख्याल गर्नुपर्छ, चेतना जगाउँ, फैलाउँ है। भोलिको दिनमा अब यसलाई समाधान त मैले गर्नको लागि आवाज त दिइराखेको हो, बोलिराखेको हो। अब कसैले पनि मतलब गरेको छैन, चेक गरेको छैनन् मसँग भएका खुबीहरू, नत्र भने यस्ता समस्याहरू सबै समाधान गर्न सकिन्छ। देशमा घटेका यो चोरी डकैती, लुटपाट गर्ने, यो भ्रष्टाचार गर्ने, यो बलात्कारको भन्ने यस्ता कुराहरू सबै अन्त्य गर्न सकिन्छ, जान्यो भने सकिन्छ।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा हामी निरन्तर फलोअप गर्नेछौँ। हत्या, हिंसा, आतङ्क, लुटपाट, अन्य अत्याचारको विरुद्धमा तपाईँले आवाज उठाउँदै आइरहनु भएको छ। समाजमा विभिन्न खालका सहयोग पनि गरिरहनु भएको छ। आफूले नखाएर अरूलाई खुवाउनु भएको छ।
अब मलाई त यतिसम्म रिस उठे भने तपाईँको यो मान्छेले मान्छेको ज्यानै मारिराखेका छन् नि, यस्ता अपराधीलाई त काटेर के बगा खसी जसरी काटेर बगा खसीको मासु खान्छ नि, त्यसरी काटेर त्यसको मासु नि खानुपर्छ जस्तो लाग्छ।
काटेरै
तालमा त्यसको रगत मासु भनौँ अथवा त्यसलाई चिरेर, त्यो माओवादी कालमा थियो कि पहिला तपाईँको गल्ती गर्नेहरूलाई यो तिघ्रा चिर्ने, छाला चिर्ने, नुन खुर्सानी दलिदिने भन्थे नि।
सजाय पाए, सफाय सफाय,
तालबाट त्यस्ता त्यस्ता सजाय चाहिँ राखिदियो भने कानुनले त्यस्तै राखिदियो भने चाहिँ अनि अलिकति अपराध गर्न डराउँछन् कि, नत्र भने त तपाईँको हामी सन्देश दिएको त्यही भनेको भने ल यस्तो गर्नुहुन्न है, हत्या हिंसा आतङ्क गर्नुहुन्न, हामीले मान्छेदेखि जीवजन्तु सबैको माया गर्नुपर्छ, प्राण भनेको सबैको हो भन्ने कुरा भनेर सिकाउँछौँ।
त्यस्तो कानुन चाहियो राज्यमा अब।
अब एउटा बाउले आमाले छोराछोरीलाई हान्न पाउँदैन, कुट्न पाउँदैन भन्ने कानुन छ। अब ल्वात्तै आएर बुढोले बुढीलाई काट्यो भन्छ, काहीँ बाउले छोरोलाई भन्छ, काहीँ छोरोले बाउलाई, काहीँ के काहीँ के काहीँ के, दिक्कै लाग्दो चाहिँ। अब यसलाई निर्मूल पार्न चाहिँ तपाईँले अघि लाखौँ मर्लान् अथवा कति भइसक्यो भने भन्छन्, मेरो भनाइ चाहिँ त्यही हो है। अहिले पनि तपाईँको कि मैले भनेको कुरा मान्न पर्यो कि मलाई चेक गर्न दिन पर्यो, मलाई दिन पर्यो नि त, मैले म समाधान गर्न सक्छु भनेपछि। अब अहिले त पुलिस प्रशासन छ, शान्ति सुरक्षाको लागि त छ, तर छ भनेर कोही पनि नडराएपछि त अरू विकल्प त खोज्न पर्यो नि त, खोज्न परेन, खोज्न पर्यो नि त। त्यही भएर प्रत्येक गाउँ गाउँ ठाउँ ठाउँ जताततै अब अहिले यो मेन कुरो भनेको चाहिँ अपराधी सजिलो तरिकाले पत्ता लाग्ने भने चाहिँ सिसी क्यामेरा नै हो मेन। ती कुराहरूलाई पनि ख्याल गर्नु पर्यो। अब आगामी दिनमा मैले अरू कुरा केही राख्नुपर्ने भए राखौँला, अथवा के गर्ने कसो गर्ने त हामी गरेको गरेछौँ, भनेको भनेछौँ, अगाडि बढ्ने नै छौँ।
हस् त, अहिलेलाई धन्यवाद, हामी छुट्टिन्छौँ।
ल ल हुन्छ, हस्, धन्यवाद तपाईँ।